हेलो।
हेलो साथीहरू, आज चाहिँ एकदमै जाडो दिन छ है। फागुनमा पनि पुरा घाम लाग्नुपर्ने बेलामा पनि यस्तो मौसम भएको छ। हिउँ पर्ला जस्तो छाटकाट पनि ल्याउँदैछ। योभन्दा 8-9 वर्ष अगाडि चाहिँ पुरा हिउँ परेको थियो फागुनमा, ट्याम्मै हिउँ परेको थियो। आज पनि पानी चाहिँ हल्का छिटाउँदैछ है, हिउँ नै चाहिँ पर्दैन होला होइन। पानी अलिक ठुलै पऱ्यो भने चाहिँ हिउँ पनि पर्ने सम्भावनै छ। आज चाहिँ निकै 50% चाहिँ होइन हिउँ पर्ने सम्भावना छ। पुरा केही देखिँदैन है पुरा। हाम्रो गाउँहरू यस्तै छ है। टक्क। अनि यो चाहिँ आज घाँस ल्याएको दुईजना भएर। बुढीको आज छुट्टी थियो, बुढीलाई जङ्गल लगेको है। बुढी यहाँ आएर पुरा नुहाइधुवाइ गरेर आगो ताप्दैछ गोठमा। पुरा जङ्गल लगेको, एलर्जी आएर के आएर है। घाँस दाउरा पात गरेपछि त्यस्तै हो। यहाँनिर हाम्रो दुइटा गाई छ, सुतिराखेको छ गाईहरू पनि। मालिङ्गोको घाँस काट्छौँ हामी चाहिँ होइन। अनि बारीमा छ अलिअलि कटुसको रुख, त्यसको पनि घाँस काट्छौँ, मजाले खान्छ। यो पल्लो गाई चाहिँ अस्ति भर्खरै ल्याएको, ठ्याक्कै कति पर्यो त्यसको दाम भन्दा चाहिँ फेरि एक पेटी हो साथीहरू। फागुनमा ब्याउँछ भनेको छ, अन्तिमतिर मात्रै होला सायद। अब दुध कति दिन्छ थाहा छैन होइन। अनि यो बोराको चाहिँ के हो भन्दाखेरि बोराको चाहिँ रुखको पात, सुकेको पात, झरेको पत्कर गाईबस्तुलाई ओछ्याउने हो, मल पनि बनाउने हो, यिनीहरूलाई तातोको लागि पनि हो। अनि यहाँ खोले पाक्दैछ। मेरो काम चाहिँ यो खोले पकाउने, गाईलाई दिने। अनि यो हाम्रो घरदेखि अलिकति मासतिर टोलमा चाहिँ एउटा स्यामुनाको रुख बोट छ है, त्यहाँ चाहिँ दामी फुलेको छ। म जुम गर्छु थोरै। यो सेतो, हल्का सेतो सेतो देखिन्छ है। यो चाहिँ पुरा स्यामुनाको बोट हो होइन। पुरा त्यहाँ भलिबल पनि खेल्दैछ जस्तो छ साथीहरू, बल उफ्रेको देख्दै हुनुहुन्छ होइन।
हिजो चाहिँ मैले त्यहाँ गएर भिडियो गरेको थिएँ। अनि हिजोको मौसम चाहिँ एकदमै राम्रो थियो है। आज चाहिँ यस्तो धुम्म छ।
कुबिन्डो यहाँ कुहिएर है, आम्मामा, सबै आधी आधी यो छानेर लिएर आएको। यतापट्टि पनि कुबिन्डोको दानै दाना छ है। र यो वैशाखसम्म खुवाउनु पर्ने छ है। यो तिरपलभित्र चाहिँ सुकेको घाँस छ है, पानी पर्छ भनेर चाहिँ छोपेको। अनि यो चाहिँ खर हो। खर चाहिँ हाम्रो गाईले खासै त्यति मजाले चाहिँ खाँदैन, र पनि अब भोक लाग्दा अलिअलि त खान्छ नै है। यहाँ गोलभेडा पनि फलिराखेको छ, अमिलो अमिलो हुन्छ र खासै खाइँदैन आजभोलि। अलिअलि पाकेछ एक दुईवटा। अनि यहाँ परतिर पनि छ कुबिन्डो चाहिँ होइन, तर दिनमै 10-15वटा चाहिँ, 8-9वटा चाहिँ खाइ नै हाल्छ होइन, धेरै चाहिन्छ। दुईवटा सुँगुर पनि छ हाम्रो चाहिँ होइन, सुँगुरले पनि यो मजाले खान्छ। यसलाई काटेर पानीमा हल्का तताएर होइन, पुरै पाक्नु चाहिँ पर्दैन यो चाहिँ खासमा, यस्तै पनि खान्छ। तर अब यहाँ चिसो भएको कारणले चाहिँ यसलाई हल्का तताएर होइन दिनुपर्ने हुन्छ। यो पनि कुहिन आँटेको छ, यो कुहिन आँटेको छ, अन्त यहाँ कुहियो है। अब यसको पनि काम आइहाल्यो। अनि यहाँ धेरै कुहिन्छ यसरी राख्दा। अनि यो छिप्पेको छिप्पेकोलाई चाहिँ फेरि पुरा तास्नुपर्ने पनि हुन्छ है। बोक्रा साह्रो भयो भने टोक्नु सक्दैन फेरि। कलिलो चाहिँ यस सजिलै हुन्छ खानु होइन। यता पर पर पनि छ। अनि यता हाम्रो जेठा, ओ के हो अनि चित्रा बुन्नु आँटेको एडा?
जाडोमा गोठ मजाले बनाउनु पर्छ नि त हौ।
हिउँ पर्न आँट्यो केटा, हावा गोठ नभन उपाय छैन।
ओ हिउँ पर्न आँट्यो। यसले पनि यहाँ गाई भर्खर ल्याएको छ क्या। अनि बाछा र गाई एकै ठाउँ छ त? ओइ यहाँ बाछा चाहिँ राम्रो छ, मजाको छ। यो चाहिँ अलिकति औल औलबाट ल्याएको गाई हो होइन, अस्ति भर्खरै लिएर आएको। म पनि गएको थिएँ यो गाई लिनु चाहिँ जाँदा होइन, अलि जाडो जाडो भएछ। अब यो चाहिँ भरे झारिन्छ क्या तल, उतापट्टिबाट हावा छेक्नुको लागि टनेल पुरा ड्याममै झारिन्छ, त्यही भएर तातो हुन्छ। अनि यहाँ चित्रा पनि बुन्दै रहेछ केटोले होइन। यस्तै छ साथीहरू हाम्रो गाउँघर, के गर्ने गाउँघरको बसाइ छ। यहाँ पर चाहिँ स्कुल श्री जलपादेवी आधारभूत विद्यालय यहाँनिर छ, लालगुराँस 1, त्यहाँ चाहिँ 8सम्म छ। अनि यता तल यो चाहिँ म्याङलुङ जाने रोड हो। म्याङलुङ हुँदै उता हलिमेला औँसी डाँडा हुँदै आठराई सङ्क्रान्तिसम्म नै जान्छ है। हलिमेलादेखि पारिपट्टि चाहिँ 8-9 किलोमिटर चाहिँ कच्ची छ है, त्यो पनि सायद बनायो होला। हामी चाहिँ आठराई पनि धेरैचोटि यो बाटो गयौँ। अनि यतापट्टि पनि छ हाम्रो गाउँ ठाउँ भनौँ न। यो घरदेखि उतापट्टि चाहिँ अलिकति सानो बजार पनि छ है, 15-20वटा घरहरू भएको, डाँडा खर्क भन्छ त्यहाँ चाहिँ होइन। अनि यो तल भनेको चाहिँ तामाङ बस्ती होइन, उतापट्टि चाहिँ अलिकति छेत्री बाहुन बस्तीहरू छ होइन। अनि यो घरहरू भनेको चाहिँ तामाङ जातिको हो। अनि यहाँ तल तामाङ जातिको गुम्बा पनि देख्न सक्नुहुन्छ होइन। यो चाहिँ तर पुरै फिनिसिङ नै चाहिँ भएको छैन जस्तो लाग्यो मलाई चाहिँ होइन। म त्यहाँ पनि गएको छुइनँ खासै म होइन, हाम्रो खासै काम पनि पर्दैन त्यहाँ जाने। हुन त एउटै गाउँ ठाउँ हो होइन, टोल चाहिँ अलिकति फरक। अनि यो पनि सबै तामाङ जातिको घरहरू हो। अनि यहाँ परतिर चाहिँ गुरुङ छेत्री बाहुन सबै मिसिएको छ है। अनि यहाँनिरको घर गुरुङको भइहाल्यो। अनि यहाँ माथितिरको भनेको चाहिँ यतापट्टिको हाम्रो, उतापट्टिको फेरि लिम्बूहरू, मादेनहरू, ताप्लेजुङको मादेन हो उहाँहरू चाहिँ होइन। धेरै वर्ष अगाडि नै 35 सालतिर होला उहाँहरू आउनुभएको। अनि यहाँ माथि चाहिँ सबै गुरुङै गुरुङ गुरुङै गुरुङको बस्ती छ है। यस्तो जाडो मौसम छ कि आजभोलि, पुस माघ जत्तिकै छ हौ आज फागुन पनि होइन। केटा चित्रा अनि अघि पनि बुनेर एउटा हालिसकेको छ केटोले यता।
बिहानै हालिदिएको मैले त्यो बुनेर
सक्सेस आज यो बेलुकासम्म न,
सकिहाल्छ।
अनि 5 बज्न आँटिसक्यो त नि, 1 घन्टामा सक्सेस।
सकिहाल्यो नि।
यो बसन्तपुरतिर 0 पोइन्टदेखि म्याङलुङसम्मको बाटो चाहिँ यस्तो दामी लाग्छ कि मलाई, जम्मा 25 किलोमिटर है, दामी छ क्या यो बाटो चाहिँ। बसन्तपुरदेखि धरान गएको भन्दा पनि राम्रो छ। भर्खर भर्खर बनिएको हो नि त, पहिला एकचोटि पिच बनिएको फेरि उक्कियोरी भत्कियोरी पहिलाको जस्तै अवस्था भइसकेको थियो। हिल्याम्मै यहाँदेखि त्यहाँसम्म पुग्नुलाई नै 4-5 घन्टा लाग्थ्यो क्या, गाडी फसेर हिलोमा के भएर है। अहिले त तपाईँको 40-45 मिनटमै पुगिन्छ। म चाहिँ 40-45 मिनटमा त पुग्थेँ होला हौ, लगभग 1 घन्टामा चाहिँ आनन्दले आनन्दले। आलु उम्रिसकेको छ है यहाँ तलतिर चाहिँ। यो चाहिँ हाम्रो चाहिँ होइन, यहाँ चित्र बुन्ने दाइको हो, खगेन्द्र गुरुङको हो। यहाँ आलु उम्रिसकेको छ, यो माथिल्लो माथिल्लोमा चाहिँ छैन। यहाँ तलतिरै आलु, यो आलु उम्रिसकेको यो अस्ति मङ्सिर पुसमा रोपेको आलु होला। पुसमा रोपेको होइन यो आलु, पुसमा है। खासमा आलु चाहिँ मङ्सिर पुस माघ 3 महिनामा रोप्छौँ होइन 3 महिनाभित्र। अनि अब यो अलि अगाडिको चाहिँ उम्रिसकेको रहेछ अलिअलि पातलो। अब सबै उम्रिसकेपछि चाहिँ बाक्लो हुन्छ, ड्याम्मै हुन्छ। यो यहाँ चाहिँ रोड, एउटा रोड खुलिएको छ है। यो रोड चाहिँ नमुना सहरको रोड, नेपालको चाहिँ 10वटा नमुना सहरमध्येको एउटा सहर चाहिँ हाम्रो यो लालीगुराँस नगरपालिका वार्ड नम्बर 1, यो हाम्रो एरियामा परेको थियो है। अनि यहाँ भर्खर यो पोहोरको बर्खामै खनेको रोड सबै यहाँ पुरा पानीले भत्काइदिरहेछ है। अब यो खासमा चाहिँ रोड चाहिँ हिउँदोतिर खन्दा चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब फेरि रोड खन्ने ठेक्का भइसकेको छ भन्ने पनि सुन्दैछु है। अब कहिलेदेखि खन्छ त्यो चाहिँ थाहा छैन होइन। यहाँ चाहिँ मोटर छ है। यो मोटर चाहिँ अब यो फागुन भइसक्यो है, हल्का फुल्दैछ, हल्का फुल्दैछ। यो वैशाख, चैत र वैशाखमा चाहिँ चैत 15-20तिर फल्छ कि सायद। अब तर यो ठाउँमा भनेको चाहिँ एकदमै असिना पनि पर्छ क्या, त्यही भएर होइन यसको फुलहरू फुलेको बेला नभए पनि धानै लागेको बेला पनि असिना परिदियो भने सबै खेर जान्छ है। असिना आइदिएन भने चाहिँ राम्रै फल्छ जे होस्। अनि यो गोठ चाहिँ हाम्रै लालीगुराँस नगरपालिकाको मेयर साहबको हो। उहाँको बारी चाहिँ यता छ, धेरै छ उहाँको बारीहरू पनि होइन। यो कोपीहरू यो सबै काटिसक्यो अरे, यो पछि मुना पलाएको छ होइन। यो मुनाहरू चाहिँ गाईबस्तुलाई खोले, बाख्रालाई खोले। यहाँ त कोपी नै छ यस अलिअलि। हेलो दाइ, के छ दाइ, कतिखेर घर जानुहुने? गाई दुहुनु भएको छैन? दुहुने बेला हुनु आँट्यो? उहाँ चाहिँ मेरो दाइकै गोठको गाई चाहिँ दुहुनु आउनुभएको होइन, उहाँहरूलाई सघाउनुहुन्छ। घर चाहिँ मुसाङखेल, यहाँनिर चाहिँ लसुनबारी। यो चाहिँ हाम्रो होइन, यो चित्र बुन्ने दाइको खगेन्द्र गुरुङको। यो चाहिँ हाम्रो यो टक्क यो बाटो बाटोदेखि माथि चाहिँ हाम्रो होइन। हाम्रो चाहिँ आलु उम्रेकै छैन अलि, हाम्रो चाहिँ माघमा मात्रै रोपेको यो। यो तल चाहिँ उम्रेको भनेको चाहिँ मङ्सिर पुसतिरै रोपेको होला सायद। मौसम चाहिँ एकदमै जाडो छ है, पङ्खा हान्नु पर्ला जस्तो भइरहेछ यार, तातो पानी तताएर चाहिँ। यहाँ पनि कुविन्डो कुहिन आँटेको रहेछ, अहिलेको कुविन्डो लिएर जानु पर्यो। कुहिन आँटेको छ, कुहिएको जति चाहिँ फ्याल्दैन होइन, राम्रो राम्रो भाग चाहिँ गाईलाई खोले बनाउनु पर्ने हुन्छ है। ए कुहिहालेछ नि हौ, यतातिर राम्रै छ हेर्दा, तर पुरा कुहिराखेको क्या।